स्पेन जान ठिक्क परेका प्रधानमन्त्री केपी ओलीलाई सुन्नु पर्यो अप्रिय खबर। यी चार पार्टीले छोड्दैछन् नेकपा एमालेका अध्यक्ष ओली नेतृत्वको सरकार, कसले लिँदैछन् त समर्थन फिर्ता? यसको पुरा जानकारी। नेकपा एमालेमा विद्या भण्डारी पुनः सक्रिय राजनीतिमा फर्किने घोषणा गर्दै एमाले राजनीतिबाट पनि र सरकारबाट पनि हात धुँदै केपी शर्मा ओली। एसईको नतिजामा सुधार, 61.81% विद्यार्थी उत्तीर्ण। प्रधानमन्त्री केपी ओली आज स्पेन जाँदै। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा ठूलो पानी पर्ने भएकाले सतर्क रहन आग्रह। लुम्ले खोला क्षेत्रमा भारी वर्षा, खोलामा आकस्मिक बहाव र पहिरोको जोखिम, विद्यार्थीलाई पढाइसँगै सिप सिकाउने तयारी। विद्या भण्डारीलाई रोक्ने शङ्कर पोखरेलको प्रस्तावले एमालेमा हलचल। मौसम विभागले निकाल्यो विशेष बुलेटिन। सोमबार बिहानसम्म यी क्षेत्रमा धेरै भारी वर्षाको चेतावनी। भिडबाट लडेर एक महिलाको मृत्यु। प्रतिनिधि सभाको बैठक बस्दै यस्तो छ कार्यसूची। राष्ट्रिय स्वतन्त्र पार्टीले आज पनि संसद अवरोध राख्ने। वैदेशिक रोजगारीमा समस्या समाधान गर्न व्यवसायी र सुरक्षा निकायबीच सहकार्य। देशको मनसुनी वायुको प्रभाव यी चार प्रदेशमा धेरै भारी वर्षाको सम्भावना। एसईमा असफल हुनेलाई निराशा नहुन प्रधानमन्त्री केपी ओलीको आग्रह। असारे विदेश भ्रमणमा प्रधानमन्त्रीदेखि मन्त्रीहरूसम्म किन यति धेरै विदेशी भ्रमणमा जान्छन् त नेपाली नेताहरू? एसईको नतिजा गत वर्षभन्दा धेरै सुधार। एसईमा सबैभन्दा बढी बागमती र सबैभन्दा कम कर्णाली प्रदेशमा उत्तीर्ण, गणितमा धेरै अनुत्तीर्ण। एसईमा नतिजामा सुधार तर उत्साह छैन गुणस्तरमा। कृषि विभागले 22औं राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव गर्दै शनिबार साँझदेखि भारी वर्षाको सम्भावना पूर्व तयारी अपनाउन आग्रह। एसई नतिजापछि प्रधानमन्त्री शिक्षकहरूलाई धन्यवाद, सफल विद्यार्थीलाई बधाई, तर अझै धेरै गर्नु छ। शनिबारको दिन बिहानै आयो यस्तो खबर। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई अप्ठ्यारो पर्ने देखियो। विद्या भण्डारीको कार्यक्रममा नजान उर्दी लगाइयो। विद्या भण्डारीको एमालेमा सक्रिय हुने उत्कृष्ट चाहना रोक्न सक्लान् त केपी शर्मा ओलीले? एसईको नतिजा कसरी हेर्ने? हेर्नुभयो त एसईको नतिजा। एकीकृत समाजवादीद्वारा किसानहरूलाई आवश्यक मल व्यवस्थापन गर्न सरकारलाई आग्रह। बलात्कारपछि किशोरीको हत्यामा संलग्न आफन्त नै टाइगरले पत्ता लगायो हत्यारा। काठमाडौँ भ्यू टावर निर्माणमा संलग्न व्यवसायी मनोज भेटवाल पक्राउ। शनिबार पनि प्रतिनिधि सभाको बैठक बस्दै प्रधानमन्त्रीले स्पेन जाने भ्रमणबारे जानकारी गराउने। यी चार प्रदेशमा आज भारीदेखि धेरै भारी वर्षा हुने सतर्कता अपनाउन आग्रह। र रवि लामिछानेको पक्षमा भटाभट देशैभरिबाट र विदेशबाट हस्ताक्षर कार्यक्रम चलेपछि रासपालाई काङ्ग्रेसले भन्यो अदालतको विचाराधीन मुद्दाबारे ख्याल गर्नु। रविको अड्डासारमा पनि अनुदार सरकार वक्र दृष्टि गृहमन्त्रीको कि प्रधानमन्त्रीको? दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। एमाले भित्र र बाहिर निकै अलोकप्रिय अवस्थामा पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीका निम्ति पार्टी राजनीतिक सङ्कटको जनाउ घन्टी बजेको छ। कारण हिजोसम्म एउटै गुटमा रहेर प्रधानमन्त्री र राष्ट्रपतिको पद बाँडीचुँडी खाएका केपी ओली र विद्या भण्डारी आजबाट घोषित रूपमै आम्ने सामने हुने भएका छन्। शनिबार आयोजना हुने मदन भण्डारी फाउन्डेसनको कार्यक्रममा प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। उनीहरूले यो सम्बोधन एमाले पंक्ति मात्र नभएर सिंगो देशको चासो अनि चर्चाको विषय बन्दै गएको छ। 74औं मदन जयन्तीको अवसरमा आयोजना हुने कार्यक्रमको प्रमुख अतिथि प्रधानमन्त्री ओलीलाई बनाइएको छ। ओली शनिबार स्पेन भ्रमणमा जाने भएकाले उनी फाउन्डेसनको कार्यक्रममा जान्छन् कि जाँदैनन् भन्ने प्रश्न पनि उत्तिकै रूपमा उठिराखेको छ। उनी कार्यक्रममा पुगे पनि विद्याको सम्बोधन सुन्ने धैर्य देखाउँछन् कि देखाउँदैनन् भन्ने पनि चासोको विषय बनेको छ। सम्भवतः दिउँसो मदन भण्डारी फाउन्डेसनले कार्यक्रमलाई सम्बोधन गरेर साँझ 6 बजे प्रधानमन्त्री स्पेन प्रस्थान गर्न सक्नेछन्। उनी सम्बोधन गरेर हिँड्ने र विद्याको कुरा नसुन्ने हो भने त्यसको अरू नै अर्थ पनि लाग्न सक्ने देखिएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिमा सक्रिय हुने भनी दिएको अन्तर्वार्तापछि ओली निकै सशङ्कित बनेका छन्। उनी विद्यासँग चिडिएका पनि छन्। त्यो कुरा उनले अनेरा सोभियोको महाधिवेशन उद्घाटन समारोहमा भाषणमै व्यक्त गरेका थिए। त्यस अघिसम्म उनले विद्यालाई अरूले उकासेको भन्थे, अब उनी स्वयं विद्यामाथि जाई लाग्न थालेका छन्। त्यस्तो अवस्थामा एउटै मञ्चमा यी दुई नेता उपस्थित हुने कुराले नयाँ प्रकारको तरङ्ग पैदा गरेको छ। केही समय अघि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री निवास बालुवाटारमै बसेर ओलीसँग भेटेकी थिइन्। त्यस क्रममा उनले राजनीतिक प्रवेश गर्न लागेको अब कसैले रोक्न नसक्ने र रोक्ने प्रयास पनि नगर्न चेतावनी दिएकी थिइन्। त्यस भेटपछि ओली थप चिडचिडिएको बढेको छ। भण्डारीले यसअघि देशभित्र र बाहिर पनि एक चरणको दौरा गरिसकेकी छन्। अब घोषित रूपमै असार 15 गतेदेखि फाउन्डेसन मार्फत देशव्यापी अभियानमा जाने सन्देश निकष्टहरू मार्फत प्रवाह भएका छन्। पूर्व राष्ट्रपति भण्डारीले पार्टीको पदाधिकारी, स्थायी कमिटी र केन्द्रीय कमिटिका सदस्यसँग गहन छलफल गर्दैछन्। विभिन्न कमिटी र जनसङ्गठनमा पनि उनले समानान्तर प्रभाव बढाइरहेकी छन्। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको नेतृत्वमा मदन भण्डारी हिरक जयन्ती मूल समिति बनाएर देशव्यापी वार्षिक कार्यक्रम गर्ने तयारी भएको छ। यसरी घोषित रूपमै पार्टीको समानान्तर रूपमा कार्यक्रममा एवं अभियानमा घोषणा गर्ने तयारी भइरहँदा पार्टीमा कुनै छलफल नै नगरिएको जनाइएको छ। यसले अब विभाजनको बीजारोपण हुन्छ कि ओली विस्थापनको सुरुवात हुन्छ अथवा ओलीले विद्यालय पार्टी नेतृत्व नै समर्पण गर्छन्, अहिले एमाले कार्यकर्ताहरूको मनमा देखिएको मूल प्रश्न यिनै रहेका छन्। पछिल्लो समय वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल 70 वर्ष उमेर हदका कारणले अध्यक्ष ओली र आफूसहित नेता विदा हुने र विद्या भण्डारीले नेतृत्व गर्दा फरक नपर्ने भन्न थालेका छन्। उनको यो अभिव्यक्तिबाट एमालेमा राम्रो ओलीसँग असन्तुष्ट नेता कार्यकर्ताको उद्धार पनि रहेको छ। जनताको बहुदलीय जनवाद मदन भण्डारीको नीति भएकाले अब विद्यालय त्यसको नेतृत्व गर्नुपर्ने भन्दै उनका समर्थकले सामाजिक सञ्जालमा अभियान नै थालिसकेका छन्। मदनको नीति विद्याको नेतृत्व भन्ने पोस्टर नै बनाएर सामाजिक सञ्जालमा थालिएको प्रचार अभियानले विद्याको योजनाको प्रष्ट संकेत त गरेको छ, तर आफू रहेसम्म एमालेको नेतृत्व अरू कसैलाई गर्न नसक्ने भन्दै खुला चुनौती दिइरहेका ओलीका निम्ति सुरक्षाको घन्टी पनि रहेको छ। संघीय संसद प्रतिनिधि सभाको बैठक आज बिहान 11 बजे संघीय संसद भवन नयाँ बानेश्वरमा बस्ने भएको छ। आजको बैठकमा बजेटसँग सम्बन्धित विधेयकहरूलाई पारित गर्ने सम्भावित कार्यसूची छ। उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले प्रस्तुत गर्ने आर्थिक विधेयक 2082, राष्ट्रिय ऋण उठाउने विधेयक 2082 लाई पारित गर्ने कार्यसूची रहेको छ। यस्तै नेपाली नागरिकता दोस्रो संशोधन विधेयक 2082 समेत पारित गर्ने सम्भावित कार्यसूची तय भएको संघीय संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेले जानकारी दिएका छन्। आजको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले स्पेन भ्रमणको बारेमा सदनलाई जानकारी गराउने सम्भावित कार्यक्रम रहेको छ। संयुक्त राष्ट्रसङ्घको विकासका लागि सम्बन्धित चौथो राष्ट्रिय सम्मेलनमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री ओली आज स्पेन भ्रमणमा जान लागेका छन्। स्पेन भ्रमणमा जान लागेका केपी शर्मा ओलीमाथि ठुलै वज्रपात पर्ने सम्भावना देखिएको छ। पार्टी सरकारमा पनि अल्पमतमा पर्दै गएका केपी शर्मा ओली पार्टीमा पनि विद्यादेवी भण्डारीको एन्ट्रीले केपी ओलीलाई ठुलो अप्ठ्यारो पार्ने संकेत देखा परेको छ। देशभर मनसुनी वायुको प्रभाव रहेको छ। आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। जल तथा मौसम विज्ञान विभागका अनुसार कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेश लगायतका देशका पहाडी भूभागमा केही स्थानमा तथा बाँकी भूभागको थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशको पहाडी भूभागमा एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागको थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा र हिमपातको सम्भावना रहेको छ। आज राति देशभर आंशिकदेखि साधारणतया बदलिरहने मौसम विज्ञान पूर्व अनुमान महाशाखाले जनाएको छ। गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागमा केही स्थानमा तथा बाँकी भूभागको थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। महाशाखाका अनुसार गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा भारीदेखि धेरै भारी वर्षाको पनि सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागको थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा र हिमपातको सम्भावना रहेको छ।
संघीय संसदमा प्रतिनिधि सभाको बैठक आज बिहान 11 बजे संघीय संसद भवन नयाँ बानेश्वरमा बस्ने भएको छ। आजको बैठकमा बजेटसँग सम्बन्धित विधेयकहरूलाई पारित गर्ने सम्भावित कार्यसूची रहेको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले प्रस्तुत गर्ने आर्थिक विधेयक 2082, राष्ट्र ऋण उठाउने विधेयक 2082 लाई पारित गर्ने कार्यसूची रहेको छ। यस्तै नेपालको नागरिकता दोस्रो संशोधन विधेयक 2082 समेत पारित गर्ने सम्भावित कार्यसूची तय भएको संघीय संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेले जानकारी दिनुभएको छ। आजको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले स्पेन भ्रमणको बारेमा सदनलाई जानकारी गराउने सम्भावित कार्यक्रम रहेको छ। संयुक्त राष्ट्रसङ्घको विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री ओली आज स्पेन भ्रमणमा जाने भएका छन्। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले माध्यमिक शिक्षा परीक्षा एसईई 2081 मा ग्रेड प्राप्त गरेका सबै विद्यार्थीलाई बधाई दिएका छन्। सामाजिक सञ्जाल मार्फत सन्देश जारी गर्दै उनले परीक्षा उत्तीर्ण गर्ने विद्यार्थीको मेहनत सफल भएको उल्लेख गरेका छन्। यस वर्ष करिब 61.81% विद्यार्थीले ग्रेड प्राप्त गर्नुभएको छ। अघिल्लो वर्ष यो संख्या 47.86% मात्रै थियो। प्रधानमन्त्री ओलीले लेखेका छन्, गत वर्षको तुलनामा यसपटकको नतिजा सुधार गर्न हामीले गरेको प्रयास काम लागेको छ। प्रधानमन्त्री ओलीले ग्रेड प्राप्त नगरेका विद्यार्थीलाई समेत आशावादी बन्न आग्रह गरेका छन्। यस नै अन्तिम परीक्षा होइन, सफलताको अर्को दिन आउँछ उनले भन्दै विद्यार्थीहरूलाई हिम्मत नहार्न प्रेरित गरेका छन्। प्रधानमन्त्रीको भनाइमा विद्यार्थी नानी बाबुको मेहनत सफल भएको छ, अब भविष्य निर्माणको अर्को यात्रा सुरु गर्नुहोस्, सबै भाइ बहिनीलाई धेरै धेरै बधाई छ। उनको सन्देशमा उत्तीर्ण विद्यार्थीलाई उत्साह दिएको छ, साथै असफल भएकालाई पनि नयाँ अवसरको ढोका खुलेको सन्देश दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने थुनामा छन्। सहकारी ठगी प्रकरणमा मुछिएका लामिछाने अहिले जिल्ला प्रहरी कार्यालय रूपन्देहीको हिरासतमा छन्। गत असार 7 गते पार्टीको तेस्रो स्थापना दिवसको अवसरमा हिरासतबाट 20 पृष्ठ लामो एक दस्तावेज सार्वजनिक गरेका लामिछाने आफ्नो पक्षमा हस्ताक्षर अभियानको घोषणा गरे अनुसार रासपाले अहिले हस्ताक्षर अभियान जारी राखेको छ। आज शुक्रबार मात्रै रासपाले काठमाडौँ उपत्यकामा 13 स्थानमा एकीबद्धता बुथ राखेको थियो। त्यो अब अभियान जिल्ला जिल्ला पालिका हुँदै वडा तहसम्म विस्तार गर्ने रासपाले जनाएको छ। रासपाको ऐक्यबद्धता बुथहरूमा उपस्थित भएर हस्ताक्षर गर्नका लागि आह्वान गरिएको छ। यसबीचमा रासपा प्रमुख सचेतक सन्तोष परियारले पीडितहरूले अपेक्षित सहयोग नगरेको आशयको एक फेसबुक स्ट्याटस लेखेका छन्। किन नचिच्याएका ए दुखेका मानिसहरू, किन नउफ्रेका ए थिचिएका मानिसहरू, किन नउठेका ए लडेका मानिसहरू, परियारले आफ्नो फेसबुक पोस्टमा लेखेका छन्। गत वर्षको तुलनामा यस वर्ष 13.95% बढी विद्यार्थी एसईईमा उत्तीर्ण भएका छन्। राष्ट्रिय परीक्षा बोर्डले आज सार्वजनिक गरेको नतिजा अनुसार यस वर्ष परीक्षामा सहभागी भएका कुल विद्यार्थी मध्ये 61.81% विद्यार्थी उत्तीर्ण भए। गत वर्ष 47.86% मात्र उत्तीर्ण भएका थिए। गत वर्षभन्दा यस वर्षको नतिजामा सुधार भएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले समेत आफूहरूको मेहनत काम लागेको बताएका छन्। तर यस वर्ष समग्र नतिजामा सुधार आए पनि विषयगत नतिजा भने खस्किएको छ। गत वर्षको तुलनामा यस वर्ष 14% बढी उत्तीर्ण भए पनि मुख्य विषयहरूमा भने विद्यार्थी कमजोर देखिएका छन्। अंग्रेजी, गणित, विज्ञान र नेपाली सामाजिक विषयहरूमा सबैभन्दा धेरै विद्यार्थी नन ग्रेड आएको छ। केही वर्ष यता गणित विषयको नतिजा खस्कँदै गएको छ। केही वर्ष अघि अंग्रेजीमा फेल हुने विद्यार्थीको संख्या बढी थियो, तर अहिले अंग्रेजीमा भन्दा गणितमा धेरै फेल भएका छन्। यस्तै नेपाली विषयमा पनि फेल हुनेको विद्यार्थीको संख्या बढ्दो रहेको छ। नतिजा अनुसार धेरै विद्यार्थी गणितमा कमजोर भएको देखिएको छ। गणितमा नन ग्रेड एनजीको विद्यार्थीको संख्या 1,28,218 रहेको छ। गणितपछि दोस्रोमा अंग्रेजीमा 80,672 को एनजी आएको छ। त्यस्तै तेस्रोमा विज्ञान विषयमा 79,271 जनाको एनजी आएको छ भने सामाजिकमा भन्दा नेपालीमा धेरै विद्यार्थी एनजी आएको छ। बोर्डका अनुसार मातृभाषा नेपालीमा अनुत्तीर्ण हुनेको संख्या 54,735 रहेको छ भने सामाजिकमा 53,167 विद्यार्थी नन ग्रेडमा परेका छन्। बोर्डका अनुसार ऐच्छिक विषयमा पनि धेरै विद्यार्थी एनजीमा परेका छन्। ऐच्छिक अर्थशास्त्रमा 12,150 विद्यार्थी नन ग्रेडमा परेका छन्। यस्तै ऐच्छिक गणितमा 18,222 विद्यार्थी असफल भएका छन्। गत चैत्रमा लिएको परीक्षामा 38.19% अर्थात् 1,67,597 विद्यार्थी अनुत्तीर्ण भएका छन्। परीक्षामा 3.6 देखि 4 जीपीए ल्याउने विद्यार्थीको संख्या 48,170 जना रहेको छ। 3.2 देखि 3.6 जीपीए ल्याउनेको संख्या 81,385 रहेको छ भने 79,124 जनाले 2.8 जीपीए देखि 3.2 जीपीए प्राप्त गरेका छन्। 2.4 देखि 2.8 सम्म 48,479 ले ल्याउँदा 4,126 जना विद्यार्थीले 2 देखि 2.4 जीपीए पाएका छन् भने 8 र 8 जना 2 जीपीए भन्दा कम ल्याएका छन्। यस्तै 126 जनाको परीक्षा रद्द गरिएको छ। 4 जीपीए सम्म आएका विद्यार्थीको सबैभन्दा बढी अंग्रेजीमा बढिरहेका छन्। त्यसपछि क्रमशः गणित, विज्ञानमा विषयमा रहेको छ। समग्र नतिजा हेर्दा 4 जीपीए ल्याएकाहरूको पनि सैद्धान्तिक परीक्षामा कम अङ्क ल्याए पनि प्रयोगात्मकमा भने उच्च अङ्क ल्याएको देखिएको छ। एनजी आएकाहरूको पूरक परीक्षा साउन 29 गते तोकिएको छ। तीमध्ये 2 विषयमा एनजी आएका विद्यार्थीले मौका परीक्षा दिन पाउने जनाइएको छ। ग्रेडिङ प्रणालीमा सैद्धान्तिक परीक्षामा 35 र प्रयोगात्मकमा 40% ल्याउनु पर्ने व्यवस्थाले धेरै विद्यार्थी नन ग्रेडमा परेको बोर्डको प्रारम्भिक विश्लेषण रहेको छ। उता संयुक्त राष्ट्रसङ्घको विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री केपी शर्मा ओली आज स्पेन प्रस्थान गर्ने भएका छन्। स्पेनको सेभिल्लामा हुने International Conference of Financial for Development of United Nation FD4 को लागि राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस र स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजको मैत्रीपूर्ण निमन्त्रणामा प्रधानमन्त्री ओलीको भ्रमण हुन लागेको छ। विकासका लागि वित्त सम्बन्धी यो सम्मेलनमा विश्वभरका सबै सरकारका नेताहरू, विश्व र क्षेत्रीय संस्था, वित्तीय र व्यापारिक संस्था, व्यावसायिक नागरिक समाज, संयुक्त राष्ट्र प्रणालीका सम्बन्धित प्रतिनिधि सहभागी हुनेछन्। नेपालले अल्पविकसित साना र टापु मुलुकको आवाज समेतको अगुवाई गर्दै सम्मेलनमा वकालत गर्नेछ। यी सम्पन्न मुलुकले गरिब र साना मुलुकका लागि गरेको लगानी प्रतिबद्धता कार्यान्वयनको लागि पनि सम्मेलनमा छलफल हुने बताइएको छ। भ्रमणको अवसरमा प्रधानमन्त्री ओलीले स्पेनलाई सम्बोधन गर्नेछन्। प्रधानमन्त्री ओलीले स्पेनका राजा फिलिप द्वितीयसँग शिष्टाचार भेट र स्पेनका समकक्षी सान्चेजसँग भेटवार्ता गर्नेछन् भने विश्वका अन्य मुलुकका नेतासँग साइडलाइनर भेटवार्ता गर्ने कार्यक्रम तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। यही असार 16 गतेदेखि 19 गतेसम्म हुने सम्मेलनका लागि प्रधानमन्त्री ओली आज साँझ 6 बजे कतारको दोहा हुँदै मेड्रिड जानेछन् भने त्यही असार 20 गते शुक्रबार साँझ 4:45 बजे फर्किने कार्यतालिका रहेको छ। नेपालबाट हुन लागेको यो उच्च स्तरको नेपाल भ्रमणमा नेपालले विकसित मुलुकहरूमा हुने लगानी वृद्धिको लागि स्पेन साथै युरोपियन मुलुकहरूको पर्यटन आकर्षणको योगदान दिने विश्वास गरिएको छ। कुल 21 सदस्यीय भ्रमण दलमा प्रथम महिला ललितिका शाक्य, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल, परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई, अर्थ मन्त्रालयका सचिव घनश्याम उपाध्याय, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव राजकुमार श्रेष्ठ, प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव राजेश बज्राचार्य, प्रधानमन्त्रीका निजी चिकित्सक डाक्टर स्मृति शाक्य, परराष्ट्र मन्त्रालयका सहसचिव कृष्णप्रसाद ढकाल, अर्थ मन्त्रालयका सहसचिव धनीराम शर्मा, परराष्ट्र मन्त्रालयका शिष्टाचार महापाल राजकुमार राज खरेल लगायत सहभागी हुनेछन्। काठमाडौँबाट 21, स्पेन र न्युयोर्कबाट 8 गरी 29 जना नेपाली प्रतिनिधिमण्डलमा हुनेछन्। भ्रमण दलमा स्पेनका लागि नेपाली दूतावास राजदूत सनिल नेपाल, संयुक्त राष्ट्रसङ्घका लागि नेपालको स्थायी नियोगका स्थायी प्रतिनिधि लोकबहादुर थापा पनि सहभागी हुने जनाइएको छ।